साथीहरू, हामीले आज गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनासँगै आर्थिकसर्वेक्षण ८०/८१ र राष्ट्रिय जनगणना २०७८ को सम्पूर्ण डाटाहरू यस भिडियोभित्र राखेका छौँ भने सोह्रौँ योजनाभन्दा पहिले हामी राष्ट्रिय जनगणनाको डाटा र आर्थिक सर्वेक्षणको डाटाहरू एकचोटि सरर त्यसलाई चाहिँ हामी हेरौँ भने त्योभन्दा पछि हामी सोह्रौँ योजनाको डाटाहरू चाहिँ हेर्नेछौँ। सबैभन्दा पहिला हेरौँ हामी राष्ट्रिय जनगणना २०७८ अनुसार गण्डकी प्रदेशको चाहिँ डाटाहरू कस्तो रहेको छ। गण्डकी प्रदेश सम्बन्धी अन्य तपाईहरू जानकारीको लागि हाम्रो अघिल्लो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। हामीले यसको लागि चाहिँ अघिल्लो भिडियोमा चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ राखिसकेका छौँ, जसमा हामीले जिल्ला सम्बन्धी जिल्लाको सम्पूर्ण विशेषता, धार्मिक, सांस्कृतिक क्षेत्रफल, जनसङ्ख्या लगायत अनि सम्पूर्ण जनसङ्ख्या डाटाहरू चाहिँ अघिल्लो भिडियोमा हामीले लिखित नोटमा राखेका छौँ भने यसमा हामीले त्यसमा छुटेका कुराहरू मात्र मुख्य मुख्य कुरा राख्नेछौँ, जो चाहिँ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण पनि छन्। र यी डाटाहरूसँगै हामीले राष्ट्रिय जनगणना अनुसार यस प्रदेशमा प्रति परिवार सदस्य सङ्ख्या 3.72 जना रहेको छ। गण्डकी प्रदेशभित्र 104 भन्दा बढी जात जाति, 110 भन्दा बढी धर्म र 72 भन्दा बढी मातृभाषाहरू रहेका छन् भने सुरुमा हामी जात जातिको लिस्ट हेरौँ। जात जातिको ट्रिक छ, बा म गर्छु गर्वमा, बा म छु गर्वमा। यसमा बा भनेको ब्राह्मण छ, ब्राह्मण जातिको 19.97% जनसङ्ख्या रहेको छ। म भनेको मगर, मगरको जनसङ्ख्या छ 18.83%। छु भनेकोलाई हामी क्षेत्री भनेर बुझ्नेछौँ। बा म छु गर्वमा क्षेत्री रहेको छ 13.13%। त्यस्तै गर्वको ग गुरुङ 11.04 र अन्तिममा रहेको छ विश्वकर्मा, विश्वकर्माको जनसङ्ख्या रहेको छ 9.3%। अब हामी यस प्रदेशमा रहेको जम्मा जनसङ्ख्याको बारेमा हेरौँ धर्म अनुसार। धर्ममा सबैभन्दा पहिलो नम्बरमा रहेको छ 82.22% हिन्दू धर्मावलम्बी, 11.54% बौद्ध धर्मावलम्बी, 2.36% इसाई धर्मावलम्बी र 2.16% वन धर्मावलम्बीहरू गण्डकी प्रदेशमा रहेका छन्। मातृभाषाका आधारमा हेरौँ, सबैभन्दा बढी बोलिने भाषा रहेको छ नेपाली, जसमा 73.39% रहेका छन्। मगर ठुट भाषा रहेको छ दोस्रो नम्बरमा, जसमा 9.6% जनसङ्ख्याले मातृभाषाको रूपमा मगर भाषा बोल्छन् भने 8.44%ले गुरुङ भाषा र 1.74%ले थारू भाषा, 1.53%ले नेवारी र 1.36% तामाङ भाषा रहेको छ। अब आर्थिक सर्वेक्षणका मुख्य मुख्य डाटाहरू हेरौँ हामी यसमा। 2083 अर्थात् 2026 सम्म नेपाललाई अति कम विकसित देशबाट विकसित मुलुकमा स्तरोन्नति गर्ने चाहिँ राष्ट्रिय लक्ष्य नै हो यो चाहिँ। त्यस्तै 2030 अर्थात् 2087 सम्म चाहिँ दिगो विकासका लक्ष्य चाहिँ हासिल गर्ने र मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य चाहिँ यो चाहिँ राष्ट्रिय लक्ष्यमा रहेको छ। त्यस्तै गण्डकी प्रदेशले पनि यसलाई चाहिँ पछ्याएको छ भने गण्डकी प्रदेशको प्रति व्यक्ति आय अहिले रहेको छ 1499 अमेरिकी डलर रहेको छ। यसको कुल प्रदेशको 47.4% भूभाग वन तथा बुट्टेन क्षेत्रले ओगटेको छ। गण्डकी प्रदेशको 37.8% भूभाग वन जङ्गलले मात्र ढाकेको छ। यस प्रदेशको कुल क्षेत्रफलको 45.68% भूभाग संरक्षण क्षेत्र अन्तर्गत रहेको छ, जसमा चाहिँ संरक्षण क्षेत्र भन्नाले वन्यजन्तु आरक्ष भए, अन्य संरक्षित क्षेत्रहरू भए, त्यस्ता अन्य क्षेत्रहरू जस्तै पोखराको हाम्रो त्यो तालहरूको समूह रहेको छ, अनि सिमसार क्षेत्र लगायत अन्य क्षेत्रहरू चाहिँ यसमा पर्छन्। अब संरक्षित क्षेत्रले नेपालको कुल संरक्षण क्षेत्रको चाहिँ 29.17% ओगटेको छ। यो चाहिँ हाम्रो जम्मा नेपालको प्रतिशत, नेपालको क्षेत्रफलको चाहिँ 29.17% भूभागको चाहिँ ओगटेको छ क्षेत्रफल। 83वटा स्थानीय तहका केन्द्रमा सडक सञ्जालमा आबद्ध भइसकेका छन् भने जसमध्ये 68वटा स्थानीय तहका केन्द्रहरू पक्की सडक सञ्जालमा जोडिएका छन्। आर्थिक वर्ष 80-81 सम्ममा प्रादेशिक तथा स्थानीय स्तरमा करिब 12,500 किलोमिटर सडक निर्माण भएको छ। यो मध्ये पक्की, ग्राभेल र कच्ची सडकको अनुपात क्रमशः 5.96%, 11.25 र 82.79% रहेको छ। यस प्रदेशमा राष्ट्रिय लोकमार्ग तथा सहरी सडक समेत प्रदेश तथा स्थानीय स्तरमा 699 किलोमिटर पक्की सडक, 1319 किलोमिटर ग्राभेल सडक र 97 10 धुले सडक गरी कुल 11,728 किलोमिटर सडक सञ्चालनमा रहेको छ। यस प्रदेशमा प्रादेशिक सडकको लम्बाइ कुल 5,900 किलोमिटर रहेको छ। यसको मतलब प्रदेशबाट चाहिँ बनेको सडक 5,900 किलोमिटर रहेको छ भन्न खोजिएको हो। प्रदेशको पक्की सडकको घनत्व 0.54 किलोमिटर प्रति वर्ग किलोमिटर रहेको छ। प्रदेश सरकारबाट आर्थिक वर्ष 79/80 सम्ममा 85वटा सडक पुल निर्माण भइसकेका छन् भने 46वटा चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्। प्रदेशको राजधानी पोखरामा 2वटा, बागलुङ जिल्लाको बलेवा र ढोरपाटन, मुस्ताङ जिल्लाको जोमसोम, मनाङ जिल्लाको हुम्डे र गोर्खा जिल्लाको पालुङटारमा गरी 7वटा विमानस्थल सञ्चालनमा रहेका छन्। सरी, 7वटा चाहिँ जम्मा विमानस्थल रहेका छन् भने उपरोक्त यी विमानस्थलहरू मध्येमा हाल चाहिँ पोखराका 2वटा र मुस्ताङ जिल्लाको जोमसोम विमानस्थल मात्र सञ्चालनमा छन् भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय व्यावसायिक उडान समेत पूर्ण सञ्चालनमा ल्याउन कूटनीतिक सार्थक पहलको आवश्यकता देखिन्छ भनेको छ। प्रसिद्ध धार्मिक स्थल गोर्खा जिल्लाको मनोकामना तथा नवलपुरको मौलाकालिका मन्दिर, डुम्रे बन्दीपुर र पोखराको प्रमुख पर्यटकीय स्थल सराङकोट गरी 4 स्थानमा निजी क्षेत्रको लगानीमा केबल कार निर्माण भएका छन्। बसाइसराईको अवस्था हेर्दा यो बारे चाहिँ तपाईँहरू बसाइसराईको अवस्थामा चाहिँ तपाईँहरू आफै हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँ सरर पढ्न सक्नुहुनेछ यसलाई। यो पिडिएफको लागि चाहिँ हामीले त्यो त्यहाँ ग्रुपमा जोइन हुनुहोला हाम्रो चाहिँ। अब हामी गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षिय योजना, श्रम योजना चाहिँ हाम्रो केन्द्रीय सरकारको हो भने यो चाहिँ दोस्रो हो भने गण्डकी प्रदेशको दोस्रो रहेको छ। यो दोस्रो पञ्चवर्षीय योजनाको मिति 2081/82 देखि 2085/86 सम्म यसको अवधि रहेको छ। दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र 2080 5 महिना 31 मा स्वीकृत भएको थियो। यो योजना प्रस्तुत भएको थियो 2081 साउनमा भने यस योजनाको सोच रहेको छ आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी। लक्ष्य रहेको छ आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने। रणनीतिहरू 8वटा रहेका छन्। अब यो रणनीति के के हुन् त 8वटा, त्यो चाहिँ हामीले तल डिटेलमा राखेका छौँ। त्यस्तै विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र 14वटा छन्। अब यी 14वटा चाहिँ के के हुन् त, त्यो लिखितको लागि काम लाग्ने जस्तो छ, त्यही भएर हामीले तल राखेका छौँ इम्पोर्टेन्टको लागि। प्रादेशिक उद्देश्य चाहिँ 3वटा रहेका छन्। यो 3वटा उद्देश्य पनि के हुन् त, ती पनि हामीले तल राखेका छौँ। सुरुमा आएर हामी प्रादेशिक सोच रहेको थियो हाम्रो आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी, जसमा आत्मनिर्भरता, समुन्नति र सुखी प्रदेशवासीको बारेमा चाहिँ डिटेलमा दिएको छ। यो चाहिँ यदि लिखितमा काम लाग्ने जस्तो छ भने तपाईँहरू यसलाई पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ लिखितमा काम लाग्नेवाला इम्पोर्टेन्ट हो। यो चाहिँ प्रथम पत्रमा त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर प्रथम पत्रमा माथिको कति लक्ष्य, कति संरचनात्मक लक्ष्य जस्ता विषयहरू चाहिँ तपाईँले याद गर्न सक्नुहुनेछ। यो चाहिँ याद गर्न पर्दैन, यो चाहिँ द्वितीय पत्रको लागि हो। अन्त अब हामी प्रादेशिक लक्ष्यतर्फ जाउँ। प्रादेशिक लक्ष्य माथि नै हामीले उल्लेख गरिसक्यौँ, आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने, यो चाहिँ लक्ष्य रहेको छ दोस्रो आवधिक योजनाको। प्रादेशिक उद्देश्यमा हामीले माथि 3वटा छन् भनेर भनिसकेका थियौँ। ती 3वटा लक्ष्यहरू उद्देश्यहरू रहेका छन्। सरी उद्देश्य गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु, मानव पुँजी निर्माण, विकासका लाभको समन्वयक वितरण र सामाजिक न्याय स्थापित गर्नु, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु, 3वटा उद्देश्य रहेका छन्। प्रादेशिक रणनीतिहरू रहेका छन् 8वटा, जुन हामीले माथि उल्लेख गरिसकेका थियौँ 8वटा भनेर। 1 नम्बरमा छ उत्पादन तथा उत्पादकत्व र दिगो आर्थिक वृद्धि गर्ने, मानव पुँजी निर्माण तथा न्यायपूर्ण समाजको स्थापना गर्ने, दिगो तथा उत्थानशील पूर्वाधार विकास तथा अन्तर आबद्धता अभिवृद्धि गर्ने, हरित कार्बन तटस्थ तथ जलवायु अनुकूल कार्य र स्वच्छता अभिवृद्धि गर्नु, विकास प्रक्रिया तथा नतिजामा लैङ्गिक समानता तथा समावेशिता कायम गर्ने, नवीन ज्ञान तथा प्रविधिको अभ्यास र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने, स्रोत परिचालन, सुशासन, अन्तर्सम्बन्ध र साझेदारीलाई सबलीकरण तथा सुदृढीकरण गर्ने, प्रदेश नीति योजना तथा विकास नतिजालाई अध्ययन अनुसन्धान तथा प्रमाणमा आधारित बनाउने। यो चाहिँ प्रादेशिक समष्टिगत रणनीति रहेका थिए। अब हाम्रो संरचनात्मक रूपान्तरणका क्षेत्र र रणनीति हेरौँ, जुन चाहिँ 1 नम्बरमा रहेको छ प्रादेशिक अर्थतन्त्रको सुदृढीकरण, वित्तीय स्रोत पहिचान र व्यवस्थापन, सामाजिक सुरक्षा र संरक्षण, समावेशीकरण र सशक्तिकरण, श्रम रोजगारी उत्पादन तथा गरिबी न्यूनीकरण, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य क्षेत्रको सबलीकरण, दिगो पूर्वाधार विकास, पर्यटन र सहरीकरण, वन वातावरण जैविक विविधता तथा विपद जोखिम व्यवस्थापन, पुँजी निर्माण र लगानी, विनियोजन कुशलता, पुँजीगत खर्च र संस्थागत सक्षमता, सुशासन तथा सार्वजनिक सेवा। यो चाहिँ हाम्रो द्वितीय पत्रको लागि काम लाग्ने भएकाले तपाईँहरू अब विकास र रूपान्तरणका क्षेत्र 14वटा छन्, यो पनि तपाईँहरू आफै सरर हेर्नुहोला। यो चाहिँ द्वितीय पत्रको लागि काम लाग्ने हो भने प्रथम पत्रको लागि चाहिँ कतिवटा छन् भन्ने प्रायः यस्तो यस्तो सोध्ने गरेको देखिन्छ। अब परिमाणात्मक लक्ष्यतर्फ जाउँ हामी। अब योबाट चाहिँ हामी फेरि इम्पोर्टेन्ट डाटाहरू मात्र हेर्नेछौँ, सबै डाटा हेर्न भ्याउन पनि सकिँदैन र यो भिडियो पनि लामो हुन्छ। भिडियोमा चाहिँ मैले सबै डाटाहरू चाहिँ स्क्रिनसट गरेर जस्ताको तस्तै राखिदिएको छु। यसमा चाहिँ तपाईँहरू चाहिँ आफै हेर्न सक्नुहुन्छ, यो कुनै पनि दुविधा छैन, मिस्टेक छ कि भन्ने कुरा। यो चाहिँ हामीले त्यहाँदेखि जस्ताको तस्तै डाटाहरू चाहिँ यहाँ ल्याएर त्यसलाई स्क्रिनसट गरेर चाहिँ राखेका थियौँ। सुरुमा चाहिँ हाम्रो एकाइहरू दिएको छ, त्यो पछि चाहिँ 79-80 को उपलब्धि। अब यो जुन योजनाको आधार वर्ष पनि भन्न सक्छौँ यसले हामी, यो उपलब्धि हो भने यसको अन्तिम लक्ष्य 85-86सम्मको लक्ष्य चाहिँ लास्टको टेबलमा छ, सुरुकोमा चाहिँ हाम्रो अहिलेको अवस्थाको चाहिँ रहेको छ। अब यसरी हामी तल हेर्न सक्नेछौँ। प्राथमिक क्षेत्रको अनुपात 26.16% योगदान रहेको छ भने 23.19% पुर्याउने लक्ष्य राखेको छ, घटाउने लक्ष्य राखेको छ। त्यस्तै द्वितीय क्षेत्रको अनुपातमा 17.27 रहेको छ भने 18.36, यो बढाउने लक्ष्य राखेको छ। तृतीय क्षेत्रको अनुपात हाल चाहिँ 56.6 रहेको छ भने अब चाहिँ 58.34 पुर्याउने लक्ष्य रहेको छ, यो पनि बढाउने लक्ष्य रहेको छ। प्रति व्यक्ति आय चाहिँ हामीले अघि आर्थिक सर्वेक्षणमा हेरिसक्यौँ चाहिँ यहाँ $1499 रहेको छ भने $2500 चाहिँ पुर्याउने लक्ष्य रहेको छ। तपाईँ यसलाई कपीमा डाइरेक्ट टिप्न मात्र सक्नुहुन्छ, मैले भनेका डाटाहरू सबै यो पढ्न जरुरी पनि छैन र सबै लेख्न पनि जरुरी छैन। मैले भन्ने गर्छु, तपाईँ भिडियो चलाएर छेउमा डाटा टिप्नुहोस्। एउटा साइडमा 79-80 को र 79-80 को अवस्था लेख्नुहोस्, एउटा साइडमा चाहिँ 85-86 को लक्ष्य राख्नुहोस् र टुप्पोमा त्यसको तल फटाफट तपाईँले डाटा टिप्दै जानुहोस्, तपाईँले छिटो पनि हुन्छ। त्यस्तै जलविद्युत क्षमता जडित क्षमता रहेको छ मेगावाट 733 रहेको छ, 2500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय पनि 2500 पुर्याउने र जलविद्युत जडित क्षमता पनि 2500 पुर्याउने लक्ष्य लिएको छ। वार्षिक आधारभूत मूल्यमा चाहिँ अब आर्थिक वृद्धि दर रहेको छ अहिले 3.69% र पुर्याउने लक्ष्य रहेको छ 10.38% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य रहेको छ। गरिबीको दर रहेको छ 11.88 भने पुर्याउने लक्ष्य रहेको छ 7। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट डाटाहरू भए। त्यस्तै अन्य डाटाहरू हेरौँ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या रहेको छ 64.11% भने यो पुर्याउने लक्ष्य रहेको छ 85%। त्यस्तै जन्मदाताको अपेक्षित आयु चाहिँ कति छ त अहिले 71.1% आयु रहेको छ गण्डकी प्रदेशको, पुर्याउने लक्ष्य रहेको छ 75, 85-86 को लक्ष्य 75 रहेको छ। मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 161 जना रहेको छ भने पुर्याउने लक्ष्य रहेको छ 70 जना। त्यस्तै 5 वर्ष मुनिको बालबालिकाको चाहिँ मृत्युदर रहेको छ प्रति हजार जीवित जन्ममा 23 जना भने 15 जना चाहिँ पुर्याउने लक्ष्य रहेको छ। सरी, यो चाहिँ तल गयो। अनि 5 वर्ष मुनिको कमतौल भएका यो त्यति इम्पोर्टेन्ट भएन। अब साक्षरता दर हेरौँ हामी। साक्षरता दर 5 वर्षमाथि चाहिँ 81.7% रहेको छ, 85% पुर्याउने लक्ष्य लिएको छ 5 वर्षभन्दा माथिका। आधारभूत तह 1 देखि 8 सम्मको खुद भर्ना दर 95.7% छ भने 98% पुर्याउने लक्ष्य लिएको छ। विद्युत पहुँच प्राप्त परिवार प्रतिशत अहिले 59.5% परिवारमा चाहिँ विद्युत पुगेको छ भने 85-86मा चाहिँ 100% सबै घर परिवारमा चाहिँ विद्युत पुर्याउने लक्ष्य लिएको छ। मानव विकास सूचकाङ्कमा हेरौँ 0.618 रहेको छ, 0.70 पुर्याउने लक्ष्य लिएको छ। यहाँनिर हामी यो 8लाई नराख्दाखेरि चाहिँ 0.61% मात्र हुन्छ भने यहाँ चाहिँ हाम्रो 0.70 भन्न खोजेको, अर्थात् फेरि पछाडिकोलाई हटाउँदाखेरि 0.6 हुन्छ भने यसको मतलब 0.7 पुर्याउने लक्ष्य लिएको हो। सम्पत्तिमा आधारित जिनी सूचाङ्क 0.29 रहेको छ भने 0.27 पुर्याउने लक्ष्य लिएको छ। बहुआयामिक गरिबीको अवस्था अहिले 9.6% छ भने बहुआयामिक गरिबी 6 पुर्याउने लक्ष्य लिएको छ। श्रम सहभागिता दर 403 रहेको छ भने यो चाहिँ मिस्टेक हुन सक्छ, यहाँनिर सायद 40.3% हुनसक्छ। यसमा चाहिँ 56 दशमलव पुर्याउने लक्ष्य लिएको हुनसक्छ, किनकि 403% छ यहाँ चाहिँ एकाइमा। यो चाहिँ हामीले स्क्रिनसट जस्ताको तस्तो राखेको हौँ, यो चाहिँ टाइपिङ मिस्टेक होइन, यो चाहिँ यस्तै नै थियो। यो चाहिँ प्रतिशतमा भएकाले चाहिँ 403% नहुन चाहिँ सक्छ सायद। यो चाहिँ तपाईँहरू अप्सन अनुसार चाहिँ हेर्न सक्नुहुनेछ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध प्रतिशत 35% रहेको छ जनसङ्ख्या, 60% जनसङ्ख्या पुर्याउने लक्ष्य। अब रोजगारीमा चाहिँ औपचारिक क्षेत्रको हिस्सा 44% रहेको छ, 55% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै प्रति व्यक्ति विद्युत खपत किलोवाट घन्टाको आधारमा प्रति घन्टाको आधारमा 216 घन्टा रहेको छ भने अब चाहिँ 500 घन्टा चाहिँ पुर्याउने लक्ष्य लिएको छ। अब अन्य डाटा, कुल गोरास्थ उत्पादनको वृद्धि आधारभूत मूल्यमा 3.69 रहेको छ भने कुल गोरास्थ उत्पादनको वृद्धि दर 10.38 पुर्याउने लक्ष्य रहेको छ। अब यो मध्ये अन्य फेरि इम्पोर्टेन्ट कुरा मात्रै हेरेर चाहिँ हामी भन्नेछौँ भनेको छ, अन्य कुराहरू चाहिँ बाँकी तपाईँहरू भिडियो पुस गरेर चाहिँ हेर्न सक्नुहुनेछ चाहिने जस्तो छ भनेदेखि। र इम्पोर्टेन्ट कुरा चाहिँ हामीले भनिसकेका छौँ, अन्य चाहिने जस्तो त्यस्तो अति इम्पोर्टेन्ट चाहिँ छैन। अब कुल गोरास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.4 रहेको छ। अघि हामीले प्राथमिक, द्वितीय र तृतीय हेरिसकेका छौँ र यसमा चाहिँ कृषि क्षेत्रको चाहिँ 25.4 छ भने 22.73 पुर्याउने लक्ष्य रहेको छ। यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, यो चाहिँ इम्पोर्टेन्ट नै छ, कृषि क्षेत्रको 22.73 पुर्याउने लक्ष्य लिएको छ। अन्य तरकारीहरू लगायतका अन्यको चाहिँ तपाईँहरू हेर्नुहोला। अब अन्य इम्पोर्टेन्ट डाटाहरू मात्र खोजेर हामी यसमा चाहिँ तपाईँहरूलाई भन्नेछौँ। यो चाहिँ भिडियो पुस गरेर तपाईँहरू हेर्न सक्नुहुनेछ अथवा हामीले पिडिएफ चाहिँ उपलब्ध गराइदिनेछौँ। पिडिएफबाट तपाईँलाई सजिलो लाग्छ भने चाहिँ हाम्रो ग्रुपमा जोइन हुनुहोला। अपेक्षित औसत आयु हामीले अघि हेरिसक्यौँ 71.2 भने 75 पुर्याउने लक्ष्य। अनि जन्मजात मातृ मृत्यु दर 161, यो पनि हामीले माथि हेरिसक्यौँ, योबाट पनि नयाँ त्यस्तो इम्पोर्टेन्ट छैन। स्वास्थ्यमा हुने व्यक्तिबार यो रह्यो। अनि परिवार कुल प्रजनन दर, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। कुल प्रजनन दर सङ्ख्यामा छ 1.4 रहेको छ भने 2 पुर्याउने लक्ष्य लिएको छ, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अब सडक घनत्व पनि इम्पोर्टेन्ट हुनसक्छ, 0.56 अहिले रहेको छ भने 0.72 चाहिँ पुर्याउने लक्ष्य रहेको छ। सडकको कुल लम्बाइ कति छ भनेर पनि सोध्न सक्छ, 12,128 रहेको छ भने पुर्याउने लक्ष्य रहेको छ 15,500 पुर्याउने लक्ष्य रहेको छ। 70 साल भनेर सम्झिनुहोस्, 2070 सालमा चाहिँ झोलुङ्गे पुल थियो भने अनि 2770 चाहिँ पुर्याउने लक्ष्य लिएको छ। अब यो चाहिँ इम्पोर्टेन्ट, फेरि इन्टरनेटमा पहुँच उपलब्ध घर परिवार प्रतिशत 64.11 रहेको छ भने 85% चाहिँ पुर्याउने लक्ष्य लिएको छ। टेलिफोन लाइन यो त्यति इम्पोर्टेन्ट यस्तो चाहिँ खासै सोधेको देखिन्न, यो इम्पोर्टेन्ट छैन त्यस्तो। अनि मोबाइल फोन साथमा आउने महिला चाहिँ 92% र पुर्याउने प्रतिशत रहेको छ 98। यो चाहिँ हाम्रो महिलाको चाहिँ मोबाइलमा चाहिँ पहुँच रहेको छ। त्यस्तै कुल जलविद्युत क्षमता जडित क्षमता चाहिँ कुल जलविद्युत उत्पादन क्षमता हामीले माथि जडित हेरिसकेका छौँ। यसमा उत्पादन 733 मेगावाट उत्पादन रहेको छ भने 2500 मेगावाट चाहिँ फेरि उत्पादन गर्ने लक्ष्य लिएको छ। अब विद्युत पहुँच पुगेको यो जनसङ्ख्या पनि हामीले माथि हेरिसक्यौँ। प्रति व्यक्ति विद्युत खपत पनि 216 र 500 पुर्याउने लक्ष्य लिएको छ, यो माथि पनि हेरिसक्यौँ हामीले। यसमा चाहिँ इम्पोर्टेन्ट रहेको छ आधारभूत स्वास्थ्य तथा खानेपानी, जसमा आधारभूत खानेपानी पुगेको जनसङ्ख्या 94.25 रहेको छ भने 100% पुर्याउने चाहिँ लक्ष्य रहेको छ। मध्यम र उच्च स्तरीय खानेपानी सुविधा पुगेको जनसङ्ख्या चाहिँ 18.2% छ भने यस चाहिँ 90% पुर्याउने लक्ष्य रहेको छ। जसमा चाहिँ अन्य आधुनिक सिँचाइ पूर्वाधारमा हेरौँ, 67,000 हेक्टर स्केलमा चाहिँ पुगेको छ भने सिँचाइ सुविधा 70,000 हेक्टरमा चाहिँ यो पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 12 महिना सिँचाइ सुविधा पुगेको क्षेत्रफल रहेको छ 33,000 हेक्टर क्षेत्रमा चाहिँ 12 महिना सुविधा पुगेको छ भने 41,000 क्षेत्रमा चाहिँ 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। भ्रष्टाचारप्रतिको जनधारणा अर्थात् भ्रष्टाचार सूचाङ्कमा रहेको छ 40% भने अब चाहिँ 25मा चाहिँ यसलाई चाहिँ झार्ने लक्ष्य लिएको छ। श्रम शक्तिमा महिला सहभागिता दर यो पनि इम्पोर्टेन्ट हुन सक्छ, 27 रहेको छ, जसमध्ये चाहिँ 35 पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक विकास सूचकाङ्कमा चाहिँ लैङ्गिक विकास सूचाङ्क यो पनि इम्पोर्टेन्ट हुनसक्छ, 0.893 रहेको छ भने 0.97 पुर्याउने लक्ष्य लिएको छ। यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन, 0.89 हो, यो चाहिँ 0.97 पुर्याउने लक्ष्य लिएको हो यसको मतलब। अब साथीहरू कस्तो लाग्यो भिडियो? पिडिएफको लागि हामीले चाहिँ हाम्रो ग्रुप छँदैछ, हाम्रो पेजमा पनि जोइन हुनुहोला तपाईँहरू चाहिँ। अनि बाँकी चाहिँ हाम्रो अन्य प्रदेशको चाहिँ हामीले राखिसकेका छौँ। तपाईँहरूलाई लुम्बिनीको चाहिन्छ भने लुम्बिनीको चाहिँ अस्ति भर्खर नै हामीले साउन भदौको महिना चाहिँ आर्थिक सर्वेक्षणसहित एकदमै डिटेलमा राखेका छौँ, त्यसमा चाहिँ पुरै भिडियोभित्र छ भने बाँकी हामी अब अर्को प्रदेशको र 2024का नाराहरू, 2024का पुरस्कार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार लगायतका भिडियो समसामयिकहरू हाम्रो च्यानलमा आउने नै छन्, तपाईँहरूसँगै जोडिनुहोला।